नमस्कार, म दिपेन्द्र श्रुमाली। आज म तपाईहरुको सामु यो हरिसिद्धिको एरिया भनौँ गोदावरी साइडको एरियामा म छु। यहाँ ओखलढुङ्गाको एकजना दाइले टमाटर खेती गर्नुभएको छ। पहिला उहाँ कतार गएर बसेर आउनुभएको रहेछ। कतारमा 5-6 वर्ष बसेर 6 लाख 6.5 लाख रुपियाँ पैसा कमाएर आएर यो टनेल किन्नुभएको, उहाँले पोहोर किन्नुभएको यो टनेल 6 लाखमा किन्नुभएको रहेछ। 6 लाखमा किनेर अनि कति कमाउनु भयो त 6 लाखमा किनेर भनेर मैले सोद्धाखेरि दाइले भन्नुभयो, त्यति कमाएर भन्ने चाहिँ नभनौँ भाइ, तर कोरिया जानु पर्दैन, कोरियाको कमाइ यहाँ छ भन्नुभयो। निर्धक्कसँगले गौरव लागेर आयो, छाती फुलेर आयो। यो कुरा सुन्दाखेरि खुसी लाग्यो। किसानी काम गरेर पनि 2 लाख 3 लाख महिनाको कमाउनु सकिन्छ रहेछ। त्यही धेरै पनि होइन, 5 रोपनी जग्गामा कति सजिलो यसो सुन्दाखेरि। तर सङ्घर्ष गर्नु पनि गाह्रो त गाह्रै छ। सङ्घर्ष गऱ्यो भने, परिश्रम बगायो भने र नेपालमै पसिना बगायो भने विदेशमा जानु नपर्ने रहेछ। यसो बुझ्दाखेरि हेर्नुहोला, एक वर्षमा लगभग 19-20 लाख रुपियाँ 5 रोपनी जग्गाबाट टमाटर रोपेरै कमाउनु भनेको चान्चुने कुरा होइन। हामी थोरै पैसाको लागि 10-12 हजार 15-20 हजारको लागि हामी जान्छौँ खाडी मुलुकमा, अनि पसिना बगाउँछौँ, अनि पसिना बगाएर आउँछौँ। थोरै कमाएको पैसा गाउँमा बस्ने बुढीहरू छ भने, श्रीमती छ भने सहरमा ल्याएर राख्छौँ। बच्चाहरू स्कुल बोर्ड सरकारीमा पढ्दैछ भने बोर्डिङमा पढाउँछौँ, अनि त्यो पैसा त्यत्तिकै सिद्ध्याउँछौँ। अलिकति धेरै कमायो भने एउटा जग्गा किन्छौँ, त्यो पैसा त्यत्तिकै त्यो जग्गामा रहिरहन्छ, केही हुँदैन, उत्पादनै हुँदैन। तर उहाँ दाइले, ओखलढुङ्गाको दाइ हुनुहुन्छ, उहाँ पर काम गर्दै हुनुहुन्छ, परिश्रम बगायो भने आफ्नै करेसाबारीमा पैसा लटरम्म फल्छ जान्यो भने। हो, वास्तवमा साँच्चै हो रहेछ। यो हेर्छु म, गौरव लागेर आउँछ। त्यहाँ माथिदेखि हेर्नु होला, यो भनेको सब पैसा हो, एक एक रुपियाँ। अहिले यो केजीको, यो हेर्नु फर्सी केजीको अहिले 60 रुपियाँ केजी छ, होलसेलमा नै 50 रुपियाँ केजी जान्छ यो। उहाँ फेरि उहाँ दाइले आफूले साइकलमा लगेर बेच्नुहुन्छ, कति मेहनती हुनुहुन्छ भन्नुहुन्छ त्यो दाइले। कतारमा त्यो पसिना बगाएको त के हो र भाइ, यहाँ त के पसिना बगेको छ र, त्यहाँ बगेको थियो मेरो भन्नुहुन्छ। अनि त्यहाँको ऊ यहाँ ल्याएर त्यो अनुभवहरूलाई, त्यो परिश्रमलाई यहाँ ल्याएर त्यत्तिकै लाउनु भएको छ। हेर्नु होला, हरेक बारीहरूमा यी कोपीहरू फुलिरहेछ, फलिरहेको छ, टमाटरहरू। थोपा सिँचाइबाट हेर्नु होला है, थोपा सिँचाइ हो यो चाहिँ। थोपा सिँचाइको फाइदा चाहिँ के रहेछ भने त्यो उ गर्नु नपर्ने रहेछ, पानी लिएर बोक्नु परेन। माथि ट्याङ्की छ, माथि ट्याङ्की छ, त्यो ट्याङ्कीमा औषधि मल सल सब त्यहीँ हाल्ने, त्यहाँबाट सट्ट बगेर यहाँबाट आएर थोपा टप टप चुहुँदै हुने रहेछ। एकदम थोरै पानीले पनि पुग्ने, बोक्नु पनि पारेन, परिश्रम पनि थोरै, मान्छे पनि थोरै चाहियो। एकदमै राम्रो यो यसरी गर्नुभएको रहेछ। यसरी नै तपाईँहरू पनि धेरै गर्नु पर्दैन, तपाईँहरूले 5 रोपनी जग्गामै गर्नुभयो भने पनि भयो। यो जग्गा 5 रोपनी हो। यही जग्गामा दाइले, ओखलढुङ्गे दाइले यहाँ वर्षको 20 लाख रुपियाँ कमाउनुहुन्छ भने तपाईँ हामी किन कमाउनु सक्दैनौँ? त्यति धेरै गाह्रो पनि छैन। हेर्नु, अब यो तपाईँलाई लाग्ला यो टनेलहरू किन यस्तो सबै खुल्ला भनेर। यहाँ हेर्नु, यो प्लास्टिकहरू, यो प्लास्टिक चाहिँ अहिले हावा आउँछ, हुन्डरी आउँछ, त्यही भएर अनि यो झारेको हो। अनि हावा हुन्डरीबाट पनि बचाउनु, अनि अर्को यो घाम पनि चाहिन्छ यहाँ। यो सानो बिरुवामा घाम भयो, घाम खुवाउने, अनि त्यसपछि घामले गर्दा अलिकति राम्रो पनि हुन्छ। अब पानी पर्न थालेपछि यो प्लास्टिक सर्लक्क उठाउने अनि छोपिदिने, त्यसरी गरेर गर्नुपर्छ। हेर्नु होला होइन, तपाईँहरू पनि परिश्रमी हुनुहुन्छ, विदेशमा दुःख गर्नुहुन्छ, अनि विदेशबाट नेपालमा आएर केही गर्छु भनेर सोच्दै हुनुहुन्छ भने यही तरिकाले तपाईँहरूले पनि गर्नुहोस्, यसरी नै गर्नुहोस्। पैसा राम्रो कमाइ हुन्छ, पैसा नहुने होइन, कमाउनु लागि त्यति गाह्रो छैन। नेपालमा पनि थोरै आइडिया जान्नुपर्छ होइन। उहाँ दाइले चाहिँ विशेष आफैले बिक्री गर्नुहुन्छ, वरिपरि सबैले यता वरिपरिको बजार उहाँले नै खानुहुन्छ, साइकलमा सरर बेलुका अथवा बिहान लगिदिनुहुन्छ, बिक्री गर्नुहुन्छ। अब यो 65 लगभग यो 20-25 दिनको बिरुवा रोप्नु भएको अरे, यो 2 हप्ता जति भयो, यो बिरुवा 2 हप्ता जति भयो। अब यो लगभग 2 महिनादेखि फल्न थाल्छ, त्यसपछि पैसा आउन थाल्छ। हेर्नु, 6 लाखमा किनेर 20 लाख कमाउनु भयो। अब यो कमिरहन्छ। यी हेर्नु होला कति राम्रो छ। परिश्रम गरेमा नेपालमा पनि सुन फल्छ, सुन फलाउन सकिन्छ। हेर्नु होला यता बिरुवाहरू छ।
हेर्नु होला, एक एक म तपाईँहरूलाई देखाउँछु। एकदमै खुसीको कुरा, नेपाली दाजुभाइ हामीले नेपालमै बसेर यसरी पैसा कमाएर श्रीमान श्रीमती परिवारसँग छोराछोरीहरूसँग खेल्दै खेल्दै भनेको ठाउँमा पुग्दै यसरी गर्नु भनेको धेरै राम्रो हो। तपाईँहरूलाई पनि यस्तो जाँगर छ भने र परिश्रम गर्ने सम्भावना, परिश्रम गर्नु सक्छु भन्ने छ भने तपाईँहरू पनि आउनुहोस्, तपाईँहरू पनि गर्नुहोस् टमाटर खेती। अब टमाटरको सिजन हो, यो बेला रोप्ने सिजन हो। अब यही बेला हो रोप्ने भनेको हामीले चैत वैशाखसम्म रोप्ने हो। अनि हुन त जेठतिर रोप्दा पनि हुन्छ। अनि अहिले रोपेको चाहिँ अब यो चाहिँ भनेको ठिक्क भाउ पाउँछ यसले। त्यस्तो रोपेको 65 दिनदेखि फल्न थाल्छ अरे। हेर्नुहोस्, यो भनेको पाइप हो। अब कुन ठाउँमा, अब यो ठाउँमा तपाईँलाई यो एरियामा पानी हाल्नु पऱ्यो भने यहाँनिर खोल्ने ठाउँ छ, यहाँ खोल्ने, सरर पानी गयो सरर यो तरिकाले। यतातिरको यहाँ छ है। अहिले त भर्खर बिरुवा रोप्ने टाइम हो होइन। 5-6 लाख रुपियाँ लगानी गरेर महिनाको 1 लाख रुपियाँ नेपालमा कमाउनु सकिने रहेछ। यो उदाहरण हो। हेर्नु, मैले धेरै यो टमाटरको लागि अध्ययन गरेको छु, बुझेको छु। अध्ययनभन्दा पनि गरेको मान्छेहरूसँग गएर सरसल्लाह गरेको छु, हुन्छ हुँदैन भन्ने कुरा हुने रहेछ। तपाईँहरूले थाल्नुहोस्, 100% हुन्छ। यसबाट जोखिम चाहिँ के मोल्छ भने पानीबाट तपाईँ जोगिनुहोस्। पानी यो जग्गामा चाहिँ पानी डुब्नु भएन, यहाँ पानी डुब्नु भएन, पानी कटाउनु पर्यो। पानी खालको डुब्ने खालको जग्गा भयो भने सबै टमाटर मर्छ। जब पानी यो जग्गामा पानी डुब्छ तब यो टमाटर काम भएन। पानी एकदम शत्रु पनि हो टमाटरको, पानी एकदम मित्र पनि हो। पानी चाहिँ टक्कसँगले तपाईँले कटाउनुपर्छ, कटाउन सक्नु पर्यो। पानी जमिने ठाउँमा टमाटर हुँदैन। हेर्नु, मलिलो त आफूले बनाउन सकिगइन्छ, ठुलो कुरा भएन। यस्तो हो, हेर्नु होला। तपाईँहरूलाई गर्नुभयो भने परिश्रम गऱ्यो भने नहुने केही छैन। हामीलाई भन्छ नि, परिश्रम गऱ्यो भने भगवान्ले पनि हेर्छ, परिश्रम नगर्नेलाई कसैले हेर्दैन। परिश्रम गऱ्यो भने नहुने कुरा छैन। तपाईँ हामी विदेशमा हुनुहुन्छ, 2-4 लाख रुपियाँ पैसा कमाउनु भएको छ, आएर त्यो घर बनाउनु भन्दा घर त सानोतिनो नै भए पनि हुन्छ, सफा भए राम्रो। घर सानोतिनो होस् तर सफा होस्, त्यति भए पुग्यो। आफ्नो संस्कार संस्कृति राम्रो होस्, त्यति भए पुग्यो। ठुलो घरले हामीलाई खानु दिँदैन। ठुलो घर बनाउनुको साटो सानो घर, चिट्टीको घर, सफा सुग्घर घर बनाउनुहोस्। अनि भएको पैसालाई लगानीमा, उत्पादनमूलक ठाउँमा लगानी गर्नुहोस्, एकदमै राम्रो हुन्छ। तपाईँ हाम्रो नेपालीको बुद्धि चाहिँ के हुन्छ भने 2-4 लाख रुपियाँ कमायो, एउटा घर बनायो, सिद्धियो। एउटा साथी हुनुहुन्छ मेरो, मलेसिया गएर 7 वर्ष बसेर आउनुभयो गाउँमा, एउटा बङ्गला बनाउनु भयो। अब 7 वर्ष बसेको पैसा 11 लाखको एउटा घर बनाउनु भयो गाउँमा, चटक्कको हेर्दाखेरि राम्रो राम्रो। अनि मलेसियामा 7 वर्ष बसेर कमाएको पैसा त्यहीँ सिद्ध्याउनु भयो, घरमा सिद्धियो। अनि अझ 1 लाख रुपियाँ पनि ऋण लाग्यो। अनि अब के गर्ने के गर्ने भएर भौतारी नहुँदै थियो। अनि मैले भनिदिएँ अब त्यही घर हेरेर बस भने, अनि मसँग रिसाउनु पनि भयो। अनि अहिले त्यो दाइ फेरि 1 लाख रुपियाँ ऋण खाएर फेरि मलेसिया जानुभएको छ। त्यो 7 लाख रुपियाँ पैसा यस्तोमा यसरी आफ्नो पौरख गर्ने ठाउँ, पौरख पोख्ने ठाउँमा पैसा लाएर उत्पादन गर्नुभएको भएदेखि एक वर्षमा 14 लाख हुन्थ्यो। त्यस्तो घर त उहाँले कति बनाउनुहुन्थ्यो, कति बनाउनुहुन्थ्यो। त्यही भएर उत्पादनमूलक ठाउँमा पैसा लाउनुहोस्, पैसा भएछ भने होइन एकदम राम्रो हुन्छ। अनावश्यक रूपमा पैसा खर्च गर्नु हुँदैन। हामी नेपालीहरू खाना र लाउनकै लागि पनि विदेश जानुपर्छ। विदेशको अर्काको देशमा गएर शब्दै पछि ओके बोस ओके बोस भन्दै विदेशीलाई मालिक मान्नुपर्छ, मालिक भन्नुपर्छ। यो एकदमै दुःखको कुरा हो। तपाईँ हामी मिलेर, तपाईँ पौरखी हुनुहुन्छ, परिश्रम गर्नुको लागि सक्नुहुन्छ र गर्छु भन्ने आँट छ भने असम्भव भन्ने कुरा केही छैन। नेपालमै गर्नुहोस्, जग्गा भाडामा पाउँछ, काठमाडौँ पाउँछ अथवा तराईतिर पनि पाउँछ, जता तपाईँ एरिया हुनुहुन्छ त्यो एरियामा जग्गा पाउँछ। त्यहाँ के हुन्छ त्यो खेती गर्नुहोस् अनि कमाउनुहोस् आफ्नै नेपालमा बसेर पैसा। पैसा कमाउनुको लागि यही माटोहरूमा पैसा छ, जानेछ भने यही माटोहरूमा पसिना बगायो भने यही माटोले हामीलाई खुसी दिन्छ। अरूको बल्लमा गएर मात्र खुसी हुँदैन। हुन त मैले अरूको बल्लमा गएर भनेर त्यस्तो नराम्रो भन्नु खोजेको होइन, होइन। अब विदेशमा पनि धेरै दुःख हुन्छ, विदेशको दुःख मैले पनि बुझेको छु, तर पनि गऱ्यो भने नेपालमा पनि हुने रहेछ है। हामी नेपालीलाई नेपालमै आफ्नै ठाउँमा गरेर खानुको लागि लाज मान्छौँ, त्यो लाज मान्नु सबैभन्दा ठुलो गल्ती हो। हेर्नु होला यहाँ पैसा पैसा छ शब्द ठाउँ ठाउँमा पैसा। हेर्नु त है, 60 रुपियाँ केजी छ यो अहिले, 60 रुपियाँ केजी छ यो फर्सी, 60 रुपियाँ केजीको फर्सी अहिले यहाँ यहीबाट नै 30-40 हजारभन्दा बढी, 50 हजारभन्दा बढी यो फर्सीबाट आउँछ यहाँ दाइकोमा। हेर्नु अब यसरी पैसा आउँछ भकाभक। अनि यहाँभन्दा ठुलो के हो र होइन? फल्दै गर्छ उतातिर टमाटर फल्दै गर्छ, यतातिर फर्सी फल्न थालिसकेको छ। यहाँ चाहिँ यो फर्सी भनेको चाहिँ फेरि मुन्टा खाने फर्सी। अब हेर्नु ए झ्याप झ्यापे अब मुन्टा बिक्री गर्ने बेला भयो। मुन्टा अब यो दुईवटा मुन्टाको 10 रुपियाँ पर्छ ठ्याक्कै। हेर्नु पैसा पैसा भनेको यसरी फल्छन्। काल्ला काल्लामा पैसा छ, बारीको डिल डिलमा पैसा छ, है घारी घारीमा पैसा छ। जानेछ भने त पैसै पैसा छ नि, जानेन भने नआउने रहेछ। हेर्नु होला, यस्तो गऱ्यो भने नआउने के छ र? असम्भव भन्ने कुरा केही छैन। हेर्नु होला, पैसै पैसा चारैतिर पैसै पैसा, एकदम खुसीको कुरा। तपाईँहरूलाई मैले अलिकति आफूले देखेको कुराहरू, आफूले भोगेको कुरा मात्रै होइन, आफूले देखेको कुरा र सोद्धाखेरि जानेको कुरा जस्ताको त्यस्तै नो एडिट, एडिट नगरी म तपाईँहरू सामु प्रस्तुत गर्छु र देखाउने चेष्टा गर्छु। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला होइन। अनि कमेन्ट गरेर मलाई हौसला प्रेरणा दिनुहोला, राम्रो नराम्रो कस्तो छ सिकाउनु पनि होला, तल कमेन्ट गर्नुहोला होइन। साथी.कमलाई सब्सक्राइब गरेर माया गरिदिनु होला। म यस्तै यस्तै भिडियोहरू लिएर आउने गर्छु होइन। अब यो अहिले यस्तो भयो, म पछि तपाईँलाई फलेको भिडियो पनि देखाउने प्रयत्न गर्छु अलिक पछि। म यस्तै हो हजुरहरू, गऱ्यो भने हुने रहेछ। अब यो बिरुवाहरू हुर्किँदैछ, फल्छन् अब बिस्तारै बिस्तारै गर्दै, परिश्रम गरेपछि बिरुवाले फल दिन्छ। हेर्नु होला, खुसीको कुरा, पैसै पैसा चारैतिर। यो इनार हो है, यो इनारबाट पानी तानेर उ त्यो ड्रममा लगेर हालिन्छ, त्यो ड्रममा हालिन्छ। हेर्नु होला, त्यो ड्रममा औषधिहरू पनि हालिन्छ, अनि त्यहीँबाट अनि उताबाट टनेलमा लगिन्छ। यता हेर्नु कुखुरा पनि छ है, रमाइलो है, कुखुरा पनि खेल्दैछ दाइको कुखुरा पनि हेर्नु है। यहाँ टहरा छ है, यहीँ बस्ने यहीँ खाने, गाई पनि पालेको छ है, मल पनि भयो गाई पालेपछि। यतातिर वरिपरिको घाँसहरू गाईले खायो, त्यो आफूलाई फाइदा पनि भयो, अन्त खोज्नु जानु पनि परेन। हरेक कुरामा फाइदै फाइदा छ। टहरामा बसेपछि ऊ पनि गर्नु परेन, भाडा महँगो महँगो भाडा पनि तिर्नु परेन। यतातिर अब काँक्रा फल्छ, काँक्रा पनि काँक्रै काँक्रा भयो, फाइदै फाइदा, चारैतिर फाइदा, जता जता भन्नु त्यता त्यता फाइदै फाइदा, पैसै पैसा, बारीको डिलदेखि लिएर घारीदेखि लिएर जताततै पैसा पैसा छ। तर परिश्रम चाहिँ गर्नुपर्छ। हेर्नु होला, उता म दाईतिर जान्छु, उहाँ काम गर्नुहुँदैछ। त्यो हेर्नु होला, हाम्रो दाई काम गर्नुहुँदैछ, गफ गर्ने गरिरहनु भएछ, टक्क घाँस काट्दै हुनुहुन्छ हाम्रो परिश्रमी दाई।